धेरै पछि हिजो साझा बस चढियो। साझा बसमा पनि पहिलो पटक बिजुलीको बस चाहिँ मैले पहिलो पटक चढेँ कोपुन्डोलबाट बौद्धसम्म। यो बस निकै आरामदायी रहेछ, कम्फर्टेबल रहेछ होइन। यसमा आरामदायी सिट रहेछ, चढ्दा पनि नथर्काउने, बिजुलीको आनन्द रहेछ यसमा। हेर्नुहोस् त, सीसीटीभी क्यामेराहरू पनि रहेछ सुरक्षाको लागि है, सबै रहेछ। ड्राइभिङ पनि राम्रै थियो, सबै ठिकै थियो, राम्रै लाग्यो। तर एउटा कुरा खड्किएको चाहिँ जब पैसा तिरेँ कति भनेर सोधेको एउटा कन्डक्टर बहिनी हुनुहुन्थ्यो, बहिनीले 30 रुपियाँ भन्यो, मैले 30 रुपियाँ दिएँ। तर उहाँले मलाई टिकट पनि दिनु भएन होइन, र उहाँको हातमा मैले टिकट पनि देखिनँ। के साझा बसमा अब अहिले टिकट नकाट्ने चलन हो कि के हो कसो हो, मैले त्यो पनि बुझिनँ, किन भन्दा धेरै पछि चढेको बसको बारे थाहा भएन। तर टिकट नकाट्दाखेरि हिसाब कसरी राखिन्छ, हिसाब किताब कसरी राखिन्छ होइन, कि टिकट माग्न पर्ने हो कि? अब मागिराख्न पनि त झन्झट हुन्छ नि होइन, अप्ठ्यारो पनि लाग्ला कतिलाई। हरेक सिटमै बरु क्युआर कोड टाँसिदिइराखे हामी जस्ताले चाहिँ नि मोबाइलैबाट क्युआरबाट तिर्दाखेरि सिधै जाने र पेपरलेस पनि हुने होइन, पेपर पनि वेस्ट नहुने र अनि पैसा तिरेको प्रुफ चाहिँ कन्डक्टर बहिनीलाई अथवा कन्डक्टर भाइलाई दाइलाई होइन ओर्लिँदाखेरि देखाउन मिल्थ्यो। अब टिकट किन नदिएको ले भनिराख्न पनि अलि अप्ठ्यारो। अब टिकट नदिएकोमा मलाई खासै समस्या होइन, तर टिकट नदिँदा कतै साझा घाटामा जाने।